नमस्कार। नेपाल टेलिकम प्रशासन सहायक चौथो तह नमुना मोडेल सेट 10 को समाधान, महत्त्वपूर्ण अति सम्भावित प्रश्न उत्तर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। अब लागौँ प्रश्नतिर। प्रश्न नम्बर 1, चराचुरुङ्गी कछुवा जस्ता घस्रने तथा उड्ने जीवको उत्पत्ति कुन महाकल्प इरामा भएको थियो? अप्सन ए मध्यजीव महाकल्प, अप्सन बी पुराजीव महाकल्प, अप्सन सी नवजीव महाकल्प, अप्सन डी प्रिक्याम्ब्रियन महाकल्प। चराचुरुङ्गी कछुवा जस्ता घस्रने तथा उड्ने जीवको उत्पत्ति कुन इरा महाकल्पमा भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन ए मध्यजीव महाकल्प। प्रश्न नम्बर 2, दोस्रो ठुलो महासागर आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन देश नजिक रहेको छ? Option A America, option B Philippines, option C Indonesia, option D रुस। यसको सही उत्तर रहेको छ अप्सन ए अमेरिका। प्रश्न नम्बर 3, सौर्यमण्डलको कुन ग्रहलाई कठिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ? अप्सन ए शुक्र ग्रह, अप्सन बी पृथ्वी ग्रह, अप्सन सी शनि ग्रह, अप्सन डी बुध ग्रह। यसको सही उत्तर रहेको छ अप्सन डी बुध ग्रह। सौर्यमण्डलको बुध ग्रहलाई कठिष्ठ ग्रहको उपनामले समेत चिनिन्छ। प्रश्न नम्बर 4, नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा कुन स्थानीय तहमा धान फल्ने गर्दछ? अप्सन ए चन्दननाथ नगरपालिका, अप्सन बी पातरासी गाउँपालिका, अप्सन सी तातोपानी गाउँपालिका, अप्सन डी गुठीचौर गाउँपालिका। नेपालको भूगोलमा सबैभन्दा अग्लो स्थानमा धान फल्ने स्थानीय तह कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन बी पातरासी गाउँपालिका। प्रश्न नम्बर 5, मुरलीदह जरुवादह नेपालको भूगोलको कुन जिल्लामा अवस्थित छन्? Option A Dang, option B Achham, option C Surkhet, option D Salyan. Muralidah Jaruwadah नेपालको भूगोलको कुन जिल्लामा अवस्थित छन्? दाङ, अछाम, सुर्खेत, सल्यान। यसको सही उत्तर रहेको छ अप्सन सी सुर्खेत। प्रश्न नम्बर 6, विश्व इतिहासमा सर्वप्रथम शान्तितर्फको नोबेल पुरस्कार पाउने महिला को हुन्? Option A Bertha von Suttner, option B Selma Lagerlof, option C Marie Curie, option D Elinor Ostrom. यसको सही उत्तर रहेको छ अप्सन ए बेर्था भन सटनर। प्रश्न नम्बर 7, नेपालको प्राचीन इतिहाससँग सम्बन्धित भोजराज कुन युगका चक्रवर्ती राजा हुन्? नेपालको प्राचीन इतिहाससँग सम्बन्धित भोजराज कुन युगका चक्रवर्ती राजा हुन्? Option A Satyayug, option B Tretayug, option C Kaliyug, option D Dwaparayug. यसको सही उत्तर रहेको छ अप्सन सी कलियुग। प्रश्न नम्बर 8, नेपालको इतिहासमा 2046 सालको जनआन्दोलन विधिवत रूपमा कति दिन चल्यो? अप्सन ए 47 दिन, अप्सन बी 46 दिन, अप्सन सी 49 दिन, अप्सन डी 43 दिन। नेपालको इतिहासमा 2046 सालको जनआन्दोलन विधिवत रूपमा कति दिन चल्यो? 47 दिन, 46 दिन, 49 दिन, 43 दिन। यसको सही उत्तर रहेको छ अप्सन सी 49 दिन। प्रश्न नम्बर 9, विभिन्न प्रदेशमा रहने जिल्लालाई नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? विभिन्न प्रदेशमा रहने जिल्लालाई नेपालको वर्तमान संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सन ए अनुसूची 4, अप्सन बी अनुसूची 3, अप्सन सी अनुसूची 2, अप्सन डी अनुसूची 1।
यसको सही उत्तर रहेको छ अप्सन ए अनुसूची 4। विभिन्न प्रदेशमा रहने जिल्लालाई नेपालको वर्तमान संविधानको अनुसूची 4 मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 10, नेपाली इतिहासमा सिद्धिनरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? नेपाली इतिहासमा सिद्धिनरसिंह मल्लले कुन मुद्रालाई प्रचलनमा ल्याएका थिए? अप्सन ए सुनको मुद्रा, अप्सन बी चाँदीको मुद्रा, अप्सन सी छालाको मुद्रा, अप्सन डी तामाको मुद्रा। यसको सही उत्तर रहेको छ अप्सन सी छालाको मुद्रा। प्रश्न नम्बर 11, भनाइ मूल्याङ्कन गर्नुहोस्। एमा रहेको छ बहुमूल्य धातु हिरामा हुने प्रमुख तत्त्व कार्बन हो। बीमा रहेको छ मोटरहरूले फाल्ने ग्यास कार्बन डाइअक्साइड हो। अप्सन ए ए मात्र ठिक, अप्सन बी दुवै ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी बी मात्र ठिक। यसको सही उत्तर रहेको छ अप्सन ए ए मात्र ठिक। भनाइ मूल्याङ्कन गर्नुहोस् भनेको छ बहुमूल्य धातु हिरामा हुने प्रमुख तत्त्व कार्बन हो। प्रश्न नम्बर 12, भनाइ मूल्याङ्कन गर्नुहोस्। एमा रहेको छ अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ। बीमा रहेको छ बी र डी भिटामिन पानीमा घुल्न सक्छन्। अप्सन ए ए मात्र ठिक, अप्सन बी दुवै ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी बी मात्र ठिक। यसको सही उत्तर रहेको छ अप्सन सी दुवै ठिक। अशुद्ध रगत मुटुमा ल्याउने रक्तनलीलाई धमनी भनिन्छ, यो गलत हो। भिटामिन बी र डी पानीमा घुल्न सक्छन्, यो पनि गलत हो। प्रश्न नम्बर 13, जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन्? Option A Bambahadur Rana, option B Bir Shamsher, option C Randeep Singh, option D Chandra Shamsher. Jangbahadur Rana Europe भ्रमण गएको बेला कार्यवाहक प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री को हुन्? बमबहादुर राणा, वीर शमशेर, रणदीप सिंह, चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ए बमबहादुर राणा। प्रश्न नम्बर 14, नेपाली इतिहासमा 38 सालको पर्वका मुख्य योजनाकार को थिए? नेपाली इतिहासमा 38 सालको पर्वका मुख्य योजनाकार को थिए? Option A Narendra Bikram Shah, option B Ranendra Bikram Shah, option C Rajendra Bikram Shah, option D Trailokya Bikram Shah. 38 सालको पर्वका मुख्य योजनाकार को थिए? यसको सही उत्तर रहेको छ अप्सन ए नरेन्द्र विक्रम शाह। प्रश्न नम्बर 15, साहित्य जगतमा कर्मडा कुन साहित्यकारको कृति हो? Option A Vishnukumari Waiba, option B Lekhnath Paudel, option C Jhamak Kumari Ghimire, option D Motiram Bhatt. यसको सही उत्तर रहेको छ अप्सन सी झमक कुमारी घिमिरे। प्रश्न नम्बर 16, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए धारा 119, अप्सन बी धारा 117, अप्सन सी धारा 155, अप्सन डी धारा 113। नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए धारा 119। प्रश्न नम्बर 17, नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? नेपालमा व्यक्तिगत घटना दर्ताको थालनी कहिलेबाट भएको हो? अप्सन ए विक्रम सम्वत 2033 वैशाख 1, अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1, अप्सन सी विक्रम सम्वत 2035 वैशाख 1, अप्सन डी विक्रम सम्वत 2042 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2034 वैशाख 1 गते। प्रश्न नम्बर 18, फतह 1 रकेट कुन देशले लन्च गरेको छ? फतह 1 रकेट कुन देशले लन्च गरेको छ? Option A Pakistan, option B Afghanistan, option C Bharat, option D चीन। फतह 1 रकेट कुन देशले लन्च गरेको छ? पाकिस्तान, अफगानिस्तान, भारत, चीन। यसको सही उत्तर रहेको छ अप्सन ए पाकिस्तान। प्रश्न नम्बर 19, सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? Option A Shani, option B Brihaspati, option C Mangal, option D पृथ्वी। सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? शनि, बृहस्पति, मङ्गल, पृथ्वी। यसको सही उत्तर रहेको छ अप्सन ए शनि ग्रह। सबैभन्दा बढी उपग्रह भएको ग्रह शनि ग्रह। शनि ग्रहको 146वटा उपग्रहहरू रहेका छन्। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 20, शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुन्? Option A Savitra Bhandari, option B Palesa Gobardhan, option C Dalai Lama, option D Sanduk Ruit. शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी दलाई लामा। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानल बिएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नेलाई थोरै भए पनि हामी ज्ञान दिन सक्छौँ, त्यसैले सब्सक्राइब गरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। हाम्रो च्यानलबाट दैनिक रूपमा यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू आउँछ, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।